म्याराथनको दौड जस्तै पहिले गन्तव्यमा पुगेर ट्रफी उचाल्न पाइने चाहिँ खुसी हुन्छन् साथीहरू। सबैभन्दा पहिले बर्थडे विस गर्नेको दौडमा। गहिरो निन्द्रामा थिए, एक कलपछि अर्को कल मोबाइलले जागिर पायो। वर्षौँदेखि एउटै आशिष दिन्छन् मुलाहरू, अनि म पनि त्यही thank you भन्दै फोन राख्थेँ। राति अबेर सुतेकाले होला बिहान आँखा खुल्दा 7 बजिसकेछ। मोबाइल हेरेँ, देखेँ 4वटा मिस कल। नम्बर हेरेँ, +01 कोड भएको नम्बर रहेछ। यतिकैमा फेरि पनि त्यही नम्बरबाट फोन आयो। ढिला नगरी उठाएँ। केटीको स्वर थियो, भनिन् happy birthday to you Samar. मैले thank you पनि भन्न नपाउँदै भनिन् चिन्यौ, म सगुन। एकछिन दुवैमा मौनता छायो। भन्न मन थियो, बिर्सन त कहाँ दिएका छन् र विगतका ती स्मृतिहरूले। अँ चिने भन्न मात्र के लागेको थिएँ, उताबाट आवाज आयो, वर्षको एक दिन सबैको विशेष हुन्छ, शुभकामना समर। भनिन्छ फर्स्ट र लास्ट विस गर्नेहरू वर्षभरि याद आइरहन्छन्। म चाहन्न थिएँ कि अझै तिम्रो यादमा म पनि आऊ। अनि सुन न, सक्छौ भने त्यो चिठी जलाइदेऊ न है। सायद गला अवरुद्ध भएर हो वा मेरो प्रत्युत्तर नपाएर हो, फोन काटियो। समय बदलियो, मौसम बदलियो, अनि सम्बन्ध त्यो नि बदलियो, तर एकहोरो बोलिरहने उनको त्यो बानी अझै उस्तै रहेछ। फोन राख्नु अघि उसले चिठी जलाइदेऊ न है भनेको सम्झेँ। हाम्रो सम्बन्धको अन्तिम संस्कारपछि अस्तुजै बाँकी रहेको त्यही एउटा चिठी त थियो, म कसरी जलाउन सक्थेँ? त्यही चिठी हातमा लिँदै विगतका दिन सम्झिन थालेँ। महिना कुन थियो ठ्याक्कै बिर्सेँ, सायद कार्तिक या मङ्सिर हुनुपर्छ। बिएससी इन्ट्रान्सको फर्म भर्न गएको थिएँ नेपालकै जेठो त्रिचन्द्र कलेजमा। फर्म भर्दै मात्र के थिएँ, पछाडिबाट कसैले बोलाए जस्तो लाग्यो। Excuse me. ए एकछिन एकछिन, हो त्यही क्षण हो। यहाँ जिन्दगीले मात्र होइन, कथाले पनि नयाँ मोड लियो। आवाज आएकोतिर फर्किएँ। मेरो ठ्याक्कै अगाडि दुईजना केटी उभिएको देखेँ। अनि दुईमध्ये एकले भनिन्, हेर्नुहोस् न, हतारमा पेन बोक्नै बिर्सेछु, हजुरले लेखिसकेपछि दिनुहोस् न है। म हस् भन्दै फर्म भरिसकेपछि उनीहरूलाई आफ्नो पेन दिएँ। सानोमा स्कुल पढ्ने बेलामा एउटा केटी साथीसँग पेन मागेको थिएँ। साथीहरूले स्कुल नसकुन्जेलसम्म उसकै नाम लिएर जिस्काउने गर्थे। धन्न न यो स्कुल लाइफ थियो, न त साथमा ती साथी थिए, नत्र सालाहरूले उठीबास लगाउने रहेछन्। भविष्य बनाउने जिन्दगीको यो भागदौडमा छुटेका ती साथीहरूलाई सम्झेँ। यतिकैमा भित्रबाट सेतो टी सर्ट अनि बाहिर जस्टिन ब्रान्डको कालो लेदर ज्याकेट, कालै रङको जिन्स प्यान्ट र जोर्डन ब्रान्डको सेतो जुत्ता, साथमा खुल्ला फिजारिएको कालो केस अनि हातमा मेरो ब्ल्याक पेन लिएर पर्फेक्ट विनिङका साथ हात अघि बढाउँदै भनिन्, हाई म सगुन। उसको हाततर्फ हात अघि बढाउँदै मैले भने, हाई म समर है, थाहा छ तिम्रो नाम? अरे वाह, केही मिनट अघि मात्र भेट भएको थियो, मेरो नाम कसरी थाहा पायो यो मान्छेले? अनि अकमक्क हुँदै सोधेँ, कसरी थाहा पायो मेरो नाम? अरे लाटा, फर्ममा हेरेको थिएँ नि। आफैलाई देखेर रिस उठ्यो। मनमा नै आफैलाई गाली गर्न थालेँ, त मान्छे त साँच्चीकै लाटै होस् क्या, यति कमन सेन्स पनि लगाउन सकिनस् है। अनि अप्ठ्यारो मान्दै उसको साथीतर्फ इसारा गर्दै भने, अनि ऊ चाहिँ नितम्बसम्म पुगेर बाँधिएका ती केस, मिलेका परेली अनि परेलीका बिचमा त्यो सानो कालो टिका, हातले नापेर बनाएको जस्तो ठिक्कको मिलेको निधार, शरीरमा पहेँलो रङको हाइनेक, त्यसमाथि निलो रङको ज्याकेट, पहेँलो रङको सरस्वती भवन अगाडि उभिएकी ऊ हल्का लजाउँदै आँखी भाउ निधारतर्फ तन्कँदै भनिन्, हाई म कृति। कसम, त्यस दिन मैले विचार गरेँ, पहेँलोमा निलो रङ राम्रो खुल्दो रहेछ। त्यस दिन अलिक हतार थियो। फर्म सबमिट गरेपछि म त्यहाँबाट निस्किएँ। कोठा पुग्दासम्म उसले हाई म कृति भनेको त्यो वाक्य कानमा गुन्जिरह्यो। पुरा नाम उसले भनिन, थर सोध्ने हिम्मत ममा आएन। त्यही पनि झिनो आशाले उसको नाम फेसबुकमा सर्च गरेँ। अफसोस, फेसबुकको दुनियाँले उसलाई भेट्न सकेन, या भनौँ मैले भेट्न सकिनँ। अब कलेज लाग्ने दिन कुर्ने बाहेक मसँग कुनै अरू विकल्प नै थिएन। केही दिन कुरेँ, फाइनल्ली कलेज सुरु हुने दिन आयो। पहिलो दिन थियो अनि हेर्नु थियो पहिलो दिनमै आकर्षित बनाएकी आज कुन रूपमा आउँछ। क्लासरुमभित्र छिरे, सिट सबै प्याक। एकछिन खोजिरहेँ मैले चिनेको अनुहारहरू, तर भेट्न सकिनँ। लास्ट बेन्च खाली देखेँ, त्यही गएर बसेँ। अनि चिनजान भयो त्यही बेन्चमा बसिरहेको आभाससँग। गफ गर्न र साथी बनाउनमा एकदम माहिर थियो। साले स्याङजाली जो परेछ। भनिन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ, ठ्याक्कै त्यस्तै भयो।
आवाससँग गफ गरिरहेको क्रममा मैले देखेँ सगुन र कृति हाँस्दै हामी भएतिर आइरहेका थिए। Thank God कि हामी बसेको सिट अझै दुईजना अट्ने सिट थियो। पहिलो दिनमा नै हामी चारैजनाको आत्मीयता बढ्यो। लाग्थ्यो वर्षौँ अघि कुनै मेलामा छुटेका साथी मानव आज भेट भएका छन्। लाग्थ्यो हाम्रो समूह एक परिवार हो अनि हामी चारजना त्यस परिवारका सदस्य। यसरी नै दिनहरू बित्दै थिए अनि मेरो कृतिप्रतिको आकर्षण या भनौँ एकतर्फी प्रेम दिन प्रतिदिन बढ्दै गइरहेको थियो। उसलाई थाहा थियो या थिएन, तर सगुनले भने एकपटक उसको नाम लिएर मलाई जिस्काएको थिए। कलेजमा पिकनिक जाने ग्रुपहरू बन्दै थिए। यसैबीच एक दिन खाजा खान बस्दै गर्दा, गाइज हामी पनि कतै घुम्न जाउँ न यार, चियाको कप राख्दै अनि हातको चुरोट आवासतिर दिँदै कृति बोली, कहाँ जाने? लाकुरी भन्ज्याङ जाने, चुरोटको ठुटो स्ट्रेमा निभाउँदै सगुन बोली। छलफल भयो, सबैजनाको सहमति भयो। आउँदो शनिबार ग्रुप चिसापानीको लागि हामी निस्किने भयो। शुक्रबारको दिन आवासले आफ्नो सामान लिएर मेरो रुममा आयो। एकछिनपछि मैले कफी बनाएँ। दुवै साथी कफी पिउँदै गफ गर्दै थियो। एक्कासी आवासले मलाई भन्यो, कसैलाई भन्दिनस् भने एउटा कुरा भनौँ? भन्न, के कुरा? म बोलेँ, जे हुन्छ हुन्छ, भोलि सगुनलाई प्रेम प्रस्ताव राख्छु यार। त सगुनलाई मन पराउँथिस् साले, आजसम्म भनिनस् त। एकतर्फी प्रेमको के हल्ला गर्नु जस्तो लागेर यार, यसो गर्न बरु त पनि कृतिलाई प्रपोज गर्दैन त। सालेले मनकै कुरा भनिदियो। म पनि त्यस सोच्दैछु यार, तर डर छ यदि रिजेक्ट भयो भने हाम्रो मित्रता कतै टुङ्गिन्छ कि? बी पोजिटिभ यार, के थाहा एक्सेप्ट पो भइहाल्छ कि? उसको त्यो बोलीमा मैले आफन्त पाएँ। पर्खाइ भोलिको दिनको थियो। भोलिको दिन कृति मेरो हुन्थी या मलाई छाडेर जान्थी होली, त्यही चिन्ताले होला रातभर राम्रोसँग सुत्न सकिनँ। ओए छिटो उठ, 6 बजिसक्यो हेर त, 7 बजेसम्म कोटेश्वर पुगिसक्ने भनेको बिर्सिस? आवासले बिग्जाउँदै भन्यो। हतार हतार तयार भएर पुग्यो कोटेश्वर। सगुन र कृति पहिले पुगिसकेका रहेछन्। चैतको महिना भए तापनि काठमाडौँमा जाडो नै थियो। चिया पिएर त्यहाँबाट हामी लाग्यौँ लाकुरी भन्ज्याङतर्फ। चिसो मौसम अनि त्यहाँको प्राकृतिक सौन्दर्यता, साथमा मैले मन पराएकी हुने कसम, हरेक चिजले स्लो पोइजनको काम गरिरहेको थिए। लाकुरी भन्ज्याङ पुग्यो। सबैजना थाकिसकेका थियो। आराम गर्ने भनेर खुल्ला ठाउँमा बस्यौँ। उनीहरूले थाहा नपाउने गरी आवासलाई इसारामा नै भने, कति बेला हान्छेस् प्रपोज? उसले पनि इसारामै भन्यो, पहिला त। अघिल्लो दिनमा नै गुलाब किनेर ब्यागमा हालेको थिएँ। मनमा अनेक कुराहरू घुमिरहेका थिए। अलिकति खुसी अनि अत्याधिक डरका साथ गुलाब निकाले। रातो रङको वान पिस लगाएकी थिए कृतिले त्यो दिन। कस्तो भने मेरो हातमा भएको ठ्याक्क गुलाब जस्तो। अब प्रश्न यो थियो कि एउटा गुलाबले अर्को गुलाबलाई सम्हालिन् त? दुवैजना फोटो खिच्न व्यस्त थिए। उसको छेउमा गए, डर मान्दै घुँडा टेके अनि गुलाब उतर्फ लैजाँदै भने, तिमी हात देऊ, साथ म दिनेछु अनि बनाएर देखाइदिनेछु कि यो कलियुगमा राधा र कृष्णभन्दा पनि अजर अमर प्रेम कहानी। I love you, I love you Kriti. केटीसँग बोल्न डराउने मान्छे म, थाहा छैन त्यस दिन त्यत्रो हिम्मत कसरी आयो। एकछिन चारैतिर सन्नाटा छायो। लाग्थ्यो सारा प्रकृति मसँगै उसको उत्तरको प्रतीक्षामा छ। नजर उठाएर उसको आँखामा हेरेँ, आँखामा आँसु भरिसकेछ। हात अघि बढाउँदै गुलाब समाएर भनिन्, I love you too. किसानले बर्खा भेटे जस्तो खुसी, भोकले भोजन भेटे जस्तो खुसी अनि भमराले फुल भेटे जस्तो खुसी एकसाथ महसुस गरेँ मैले उसलाई पाउँदा। बधाई छ केटा, अब भाउजू भन्ने त होला नि, आवासले जिस्काउन थाल्यो। अब तेरो पालो, सुस्त उसको कानमा भने। साले त पो तयारी गरेर आएको रहेछस्, मलाई त केही पनि थाहा छैन यार, बरु सिका न मलाई के के भन्ने भनेर। मनमा सगुनको लागि तसँग जे जे फिलिङ्सहरू छ त्यही भनिदेन, जे होस् शुभकामना छ केटा। सगुन छेउमा पुगेर मैले चाहिँ घुँडा टेकेर उसले पनि भावना पोख्यो। माहौल बिल्कुलै सन्नाटा छाएको थियो। हामी सबै उसको उत्तर कुरिरहेका थियौँ। सरी आवास, तिम्रो मन दुखाउने मेरो कुनै मनसाय छैन। मैले मेरो जीवन अरू नै कसैलाई सुम्पिसकेको छु। प्रेमी प्रेमिका नभएर के भयो त? भावनात्मक सम्बन्ध त हाम्रो पहिलादेखि नै छ, होइन र? एकै सासमा सगुन बोली। उसको हातबाट गुलाब लिएर will you be my friends forever उसैलाई दिँदै सगुनले भने। एक मनमा खुसी थियो, मन पराएको मान्छे मैले पाएको थिएँ। सगुनले आवासलाई गरेको रिजेक्सनले भने अलिक दुखी थिएँ। चिया लिएर आमा छिर्नुभयो। हतपत्त हातको चिठी लुकाए। जन्मदिनको शुभकामना छ बाबु भन्दै चिया टेबलमा राखिदिएर आमा किचनतिर जानुभयो। विगतका ती कलेज दिनहरू सम्झँदा पुरै हराइसकेछु। फेरि सम्झन मन लागे ती दिनहरू। म फेरि सम्झन थालेँ। कलेज लाइफ सकिने दिन आउँदै थिए। प्रेम सम्बन्ध त सफल भएको थियो, तर चिन्ता अब करियरको थियो। हामी चारजना नै एक्जामपछि बाहिरको लागि ट्राई गर्ने सोचमा थियौँ, तर भगवान्ले अरू केही सोचेका रहेछन्। एक्जाम सकियो, सबैजना खुसी थियो। एक दिन फोन गरेर कृतिले भने, प्र्याक्टिकलको प्रेसर र इक्जामको तनावले घरको साह्रै याद आइरहेको छ। एक हप्ताको लागि मात्र भए पनि घर जानु पर्यो समर। अनि म एक एक हप्ता त्यो पनि तिमी बिना। या एक हप्ताको त कुरा हो नि, तिम्रो लागि एउटा सरप्राइज छ, मेसेन्जर खोलेर हेर भन्दै उसले फोन राखी। मेसेन्जर खोले, एउटा भिडियो क्लिप पठाएकी रहेछ। ऊ जति सुन्दर थिए त्योभन्दा सुन्दर उसको आवाज थियो। भिडियो खोले, मेरो लागि गीत गाएर पठाएकी रहेछ।
चाहेर पनि भुलाउन नसक्नु माया हो।
4 दिन भइसकेको थियो उसँग कुरा नभएको। फोन गर्दा not reachable. आभास र सगुनसँग पनि कुरा भएको रहेनछ। सोचे गाउँघरतिर नेटवर्क नभएर होला। दिनरात उसको प्रोफाइल चेक गरेर बस्थेँ। प्रोफाइल मुनि हरियो रङ नबलेको देख्दा मुटु चस्किन्थ्यो। न त उसको फोन नै आयो, न त केही खबर नै। यस्तै गर्दा 11 दिन बितिसकेछ। घरिघरि उसले भनेको सम्झन्थे, एक हप्ताको त कुरा हो नि। रिस उठ्न थाल्यो ऊ देखेर। कमसेकम एकपटक फोन त गर्नुपर्छ। फेसबुक खोलेर प्रोफाइल चेक गर्दा देखेँ एक्टिभ 11 डेज को। उसको बुबाले पनि फेसबुक चलाउनुहुन्थ्यो। फ्यामिलीको फोटो हाल्दा उसले बुबालाई पनि ट्याग गरेर हाल्थे। हतपत्त उसको बुबाको प्रोफाइल चेक गरेँ। 10 मिनट अघि एउटा पोस्ट गर्नुभएको रहेछ उहाँले। पोस्ट पढेँ, विश्वास नै गर्न सकिनँ। छागाबाट खसेझै भयो। आँखा धमिलो देखिँदै गए। लेखिएको थियो, हाम्री कान्छी छोरी कृतिको पर्सि पर्न गएको 13औं पुण्यतिथिमा सहभागी भई प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोस्टमा आएको एक एक कमेन्टहरू पढेँ। थाहा पाएँ घर जाँदै गर्दा गाडी दुर्घटनामा परेछ। एकैचोटि सयौँ पत्थर ममाथि खसेझै लाग्यो। एकछिन एकछिन संसार ध्वस्त भएझै लाग्यो। सास फेर्दा फेर्दै रोकिएला जस्तो भयो। मोबाइलमा उसको निभिरहेको तस्बिर हेर्दै गर्दा लाग्यो म पनि सँगै निभिरहेको छु। सानो सानो कुरामा पनि मलाई सोधेर मात्र गर्ने हो। आज संसार छोडेर गएको 11 दिनसम्म पनि म बेखबर थिएँ। उसलाई जकरान्डा फुल मन पर्थ्यो। सोध्थिन्, तिमीलाई मेरो के मनपर्छ? अनि म भन्थेँ, तिम्रो आँखा, जसमा जकरान्डा प्रतिबिम्बित हुन्छ। आज जकरान्डा र म दुवैलाई एक्लो बनाएर गई। हामी दुईजनाले सँगै देखेका सपनाहरू, दुवैका भविष्य अनि जुनीभर सँगै रहन गरिएका ती बाचाहरू सबै उसको चितासँगै जलेर खरानी भए। कृति, यदि तिमी मलाई सुन्न र देख्न सक्छौ भने तिम्रो जीवनको अन्तिम क्षणसम्म साथ दिन्छु भनी बाचा गरेको थिएँ। मलाई माफ गरिदेऊ प्रिय। तिमीले अन्तिम सास लिइरहँदा त्यस क्षण तिम्रो साथमा म हुन सकिनँ। एक क्षण त लाग्यो अब उनी नरहेपछि अर्धमृत यो शरीर बचाएर के गर्नु? यो सबै घटनाको दोषी म नै थिएँ। कास मैले त्यस दिन उसलाई घर जानबाट रोक्न सकेको भए। भन्थिन्, एक हप्ताको त कुरा हो। आज 5 वर्ष भइसक्यो। म चिया पनि नपिउने मान्छे उसको सङ्गतले चियासँगै चुरोट पनि पिउने भएको थिएँ। तर फरक यति थियो, मैले सल्काएको चुरोटमा उसको लिपस्टिकको दाग हुँदैन थिए। हरेक पटक चुरोट पिउँदै गर्दा सोध्छु, कास चुरोटसँगै उसका यादहरू पनि विलिन भइदिए। आजसम्म पनि हरेक रात उसले जाँदा जाँदै पठाएको त्यो भिडियो हेर्छु। उसले त्यो गीतमा भने चाहिँ साँच्चै।
चाहेर पनि भुलाउन नसक्नु माया हो।
2 वर्ष बितिसकेको थियो कृतिको साथ छुटेको पनि। त्यसबेलासम्ममा आभास एउटा सरकारी स्कुलमा प्राध्यापक भइसकेको थियो। सगुन अमेरिकाको लागि भिसा कुरेर बसेकी थिए। अनि म आजसम्म पनि कृति गुमाएको शोकमा थिएँ। आभास र सगुनले निकै सम्झाउँथे। उनीहरू हुन्जेल म सम्हालिन्थेँ पनि, अनि फेरि उस्तै। यसैबीच सगुनको भिसा लागेछ। साथीहरूको प्रगति देखेर खुसी लाग्थ्यो। आभास उपत्यका बाहिर थियो। सगुनलाई एयरपोर्टसम्म छोड्न म गएँ। जाँदै गर्दा आँखाभरि आँसु लिएर एउटा चिठी हातमा थमाउँदै सगुन बोलिन्, I am sorry Samar, अनि आफूलाई सम्हाल। अनि सुन न, यो चिठी घर पुगेपछि मात्र खोल है। यति भन्दै ऊ बिदा भई। घर पुगेँ अनि उसले दिएको त्यो चिठी खोलेँ। लेखेको थियो, प्रिय भन्दै सम्बोधन गर्न मन नभएको होइन, तर मसँग त्यो अधिकार पनि त छैन। तिमीले यो चिठी पढ्दा सायद म नेपाल छाडिसकेको हुनेछु। त्यो बिरानो सहरमा कलेजका ती रमाइला पल खुब मिस गर्नेछु। तिमीसँग भन्नुपर्ने कुराहरू धेरै थिए समर। सोचेको थिएँ आज सबै थोक भन्नेछु, तर ममा हिम्मत थिएन। त्यसैले यो पत्र कोर्ने निधो गरेँ। 4 वर्षको तिम्रो सहयोगको सधैँ ऋणी रहनेछु। चिठी धेरै लामो बनाउन खोज्दिनँ। त्यो कलेजमा फर्म भर्न आएकै दिन मैले तिमीलाई मन पराइसकेको थिएँ। त्यस दिन मसँग नै आफ्नो पेन थियो, तर तिमीसँग बोल्नकै लागि भए पनि मैले पेन मागेर नजिक भएँ। पछि थाहा पाएँ कृतिले पनि तिमीलाई मन पराउँदै रहेछ। यही कुरालाई लिएर हामीबीच मनमुटाव नभएको पनि होइन, थुप्रै भयो। तर प्रश्न यो थियो कि तिमीले कसलाई मन पराउँछौ? तिमीलाई याद छ या बिर्स्यौ? एक दिन मैले तिमीलाई उसको नाम लिएर जिस्काएको थिएँ। तिमीले केही प्रतिक्रिया दिएनौ, मात्र मुस्कुरायौ। मलाई त्यस दिनदेखि नै आफ्नै बेस्ट फ्रेन्डसँग घृणा हुन थालेको थियो। सोचेको थिएँ लाकुरी भन्ज्याङमा तिमीले मलाई प्रपोज गर्नेछौ, तर ठ्याक्कै उल्टो भयो। जब तिमीले कृतिलाई प्रपोज गरिरहेको थियौ नि, मेरो हालत सिउँदो उज्रिएको एउटा विधवा जस्तै भएको थियो। तर तिम्रो खुसीको अघि मैले मुस्कुराउने बाहेक अरू केही गर्न सकिनँ। तिमीलाई याद छ कि छैन समर, आभासले मलाई प्रपोज गरिरहँदा मैले भनेकी थिएँ, मैले यो जीवन अरू नै कसैलाई सुम्पिसकेँ। मैले जीवन सुम्पेको तिमीलाई थिएँ समर। हुन त अब यी कुराहरू गर्नुको कुनै औचित्य छैन, तर वर्षौँदेखि मनमा गुम्सिएको लुकेर राखेको कुराहरू आज सबै पोख्न मन लाग्यो। तिमीले जब फोन गरेर रुँदै कृतिले संसार छोडेको कुरा गर्यौ नि, सक्छौ भने मलाई माफ गरिदेऊ समर। त्यसबेला मलाई अलिकति नै दुःख लागेन। मलाई थाहा छ यो चिठी पढिसकेपछि तिम्रो नजरमा म सधैँको लागि गिर्नेछु, तर म तिम्रो त्यो हालत पनि त हेर्न सक्दिनँ। तर एउटा साथीकै नाताले भए पनि एक थोक माग्छु, सक्छौ भने पुरा गरिदेऊ। म बुझ्छु तिमी एक्लो भएको छौ, सधैँ यसरी पनि त चल्दैन। कृति अब फर्केर आउँदिन, यो तितो सत्यलाई स्वीकार समर। सबै थोक बिर्सेर बरु विवाह गर अनि आफ्नो अलिक ख्याल गर्ने गर है। उही तिम्रो घृणाको पात्र सगुन। त्यो चिठी त्यस बेलादेखि नै जलाउन खोजिरहेछु, तर कुनै कुनै ठाउँमा कृति नाम पनि भएकाले चिठी जलाउन सकिनँ। हिजो अस्ति जस्तो लाग्छ, 6 वर्ष भइसकेछ सगुनले काठमाडौँ छाडेर अमेरिका गएको पनि। यो अवधिमा मैले पनि उसले भनेको मानेर विवाह गरेँ। कसैले ढोका खोले झैँ लाग्यो, हतारिँदै चिठी लुकाएँ। ह्याप्पी बर्थडे ड्याडी, छोरीले भनिन्। Thank you my dear भन्दै छोरीलाई काखमा लिएँ। यतिकैमा किचनबाट आमाले बोलाउनु भयो, कृति, ए कृति, खाना खान आऊ नानु, अनि बाबालाई पनि लिएर आऊ है।